मदन भण्डारीको 75औं जन्मजयन्तीका अवसरमा काठमाडौँमा आइतबार कार्यक्रम भयो। पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले चारजना पूर्व प्रधानमन्त्रीहरूलाई एकै मञ्चमा उभाएकी थिइन्। कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपा सह संयोजक माधव कुमार नेपाल र झलनाथ खनाल उपस्थित थिए। सो कार्यक्रममा पनि कम्युनिस्ट पार्टीहरूबीच सहकार्य र एकताको कुरा चलेको थियो। नेकपा संयोजक प्रचण्डले सदनदेखि चुनावसम्म सहकार्य प्रस्ताव गरेका थिए। कार्यक्रम सकिएपछि पूर्व राष्ट्रपति भण्डारीलाई पत्रकारले सोधे, तपाईँको नेतृत्वमा कम्युनिस्ट एकता हुने हो, तपाईँ नेतृत्व लिन तयार हो? जवाफमा पूर्व राष्ट्रपति भण्डारीले भनिन्, त्यसबारेमा पनि छलफल गर्नुपर्छ। पत्रकारहरूले फेरि प्रश्न सोधेका थिए, वाम एकताको नेतृत्व लिन तपाईँ तयार हो कि होइन? जवाफमा उनले त्यही कुरा दोहोऱ्याइन्, त्यो पछि छलफल गर्नुपर्छ। यसअघि उनले कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा एक चुनावको नतिजाका आधारमा कम्युनिस्ट आन्दोलनबारे निष्कर्ष निकाल्न नहुनेमा जोड दिएकी थिइन्। भण्डारीले एमालेको सदस्यता नवीकरण समेत गराएकी थिइन्। पछिल्लो समय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक प्रचण्ड नजिकको र कार्यगत एकताका लागि तयार रहेको दावी दुवै पार्टीका कतिपय नेताहरूले गर्ने गरेका छन्। गृहमन्त्री सुदन गुरुङले आफ्नो गाडीमा रहेको कालो सिसा आफै ट्राफिक कार्यालय पुगेर हटाएका छन्। सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथ पुगेर गृहमन्त्री गुरुङले आफ्नो गाडीमा रहेको कालो सिसा हटाएका हुन्। उनीसँगै गृह सचिव राजकुमार श्रेष्ठले पनि ट्राफिक कार्यालय गएर आफ्नो गाडीको कालो सिसा हटाएको कार्यालय प्रमुख एसपी नरेश राज सुवेदीले जानकारी दिए। गृहमन्त्रीज्यूले बिहान कार्यालयमा आएर कालो सिसा हटाउने अभियान मेरो गाडीबाट सुरु गर्नुहोस् भनेर निर्देशन दिनुभएको थियो। त्यही अनुसार उहाँले प्रयोग गर्दै आएको गाडी र गृह सचिवज्यूको गाडीको कालो सिसा हटाउने कार्य सुरु भएको छ। अब हामी निरन्तर रूपमा यसलाई अघि बढाउनेछौँ, उनले भने। पछिल्लो समय कार्यालयले कालो सिसा र सिसामा कालो टेन्टेड ग्लास राख्नेहरूलाई कारवाही गर्दै हटाउन लगाइएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 अनुसार सवारी धनीले अधिकार प्राप्त अधिकारको स्वीकृत नलिई सवारीको रङ, सिट सङ्ख्या, स्वरूप, इन्जिन वा चेचिस परिवर्तन हुने गरी सवारीमा हेरफेर गर्न नपाइने व्यवस्था गरिएको छ। यसरी स्वरूप परिवर्तन गर्नेलाई ट्राफिक प्रहरीले यातायात व्यवस्था विभाग पठाउने गर्छ। विभागले यसरी स्वरूप परिवर्तन गर्नेलाई 15,000 रुपैयाँसम्म जरिवाना गर्दै आएको छ। विशेष अदालतले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि नियन्त्रणमा रहेका पौडेललाई दोस्रो पटक 3 दिनको म्याद थप्न भनिएको सूचना अधिकारी पार्वती हितानले जानकारी दिइन्। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले उनलाई म्याद थप गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनलाई यसअघि 7 दिन हिरासतमा राखी अनुसन्धान गरिएको छ। सम्पत्ति शुद्धिकरणकै अनुसन्धानको क्रममा पुष्पक्षको लागि थुनामा रहेका दीपक भट्टको सेयर कारोबारमा उपाध्यक्ष पौडेललाई पनि जोडेर अनुसन्धानका लागि असार 8 गते प्रहरीले पक्राउ गरेको थियो। विभागको पत्रपछि प्रहरीले उनलाई जरुरी पक्राउ पुर्जी दिएर भ्यानमा काठमाडौँ ल्याएको हो। विशेष अदालतले हिरासतमा राख्ने अनुमति दिएपछि उनकी पत्नी दोमायाले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश श्रीकान्त पौडेलको इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। यसको सुनवाई बुधबार हुने गरी पेशी समेत तोकिएको छ। हिजो धान दिवस मनाइयो। यो दिवसका अवसरमा कृषिसँग सम्बन्धित विभिन्न निकाय सङ्घ संस्थाले रोपाई गरेर धान दिवस मनाए। ललितपुरको खुमटारी स्थित कृषि अनुसन्धान केन्द्रमा पनि सोमबार बिहान धान रोप्ने राष्ट्रिय दिवस मनाइएको छ। रोपाईमा केन्द्रका अधिकारीहरू र स्थानीय सहभागी थिए। युवाहरूले रोपाईसँगै हिलो खेलेर पनि मनोरञ्जन लिए। विक्रम सम्वत 2061 मङ्सिर 29 गते मन्त्रीस्तरीय निर्णय गरी 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको थियो। त्यस यता धान दिवस आयोजना हुने रोपाईमा सरकारका मन्त्री समेत सहभागी हुँदै आएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कृषि क्षेत्रको विकास र किसानका समस्या समाधानलाई प्राथमिकतामा राख्न सरकारसँग आग्रह गरेका छन्। राष्ट्रिय धान दिवस तथा रोपाई दिवस 2083 का अवसरमा शुभकामना सन्देश जारी गर्दै संयोजक प्रचण्डले कृषि नेपाली अर्थतन्त्रको मुख्य मेरुदण्ड भएकोले श्रमजीवी किसानको अथक मेहनत, पसिना र सम्पूर्णबाट नै राष्ट्रको खाद्य सुरक्षा तथा समृद्धिको आधार निर्माण हुने बताएका छन्। संयोजक प्रचण्डले रोपाईको मुख्य समयमा किसानले सहज रूपमा रासायनिक मल, गुणस्तरीय बिउ बिजन, सिँचाइ सुविधा तथा आवश्यक कृषि सामग्री प्राप्त गर्ने वातावरण सुनिश्चित गर्न सरकारलाई सुझाव दिएको छ। उनले कृषि उत्पादन वृद्धि, किसानको जीवनस्तरीय सुधार तथा आत्मनिर्भरता अर्थतन्त्र निर्माणका लागि किसान मैत्री नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यवाहन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। संयोजक प्रचण्डले राष्ट्रिय धान दिवस तथा रोपाई दिवसले कृषि र किसानप्रतिको सम्मान बढाउने, उत्पादन वृद्धिको नयाँ सङ्कल्प जगाउने तथा कृषि क्षेत्रको समग्र विकासमा सकारात्मक ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गरे। भेनेजुलामा भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 1500 पुगेको छ। गत बुधबार 7.2 र 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या सोमबारसम्म 1500 पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम संस्था रोटर्सले जनाएको छ। अझै करिब 50,000 मानिसको अवस्था अज्ञात रहेको बताइएको छ। त्यस्तै 3,150 जना घाइते भएका छन् भने 12,721 जना विस्थापित भएका छन्। साथै 774वटा भवन पूर्ण रूपमा भत्किएका छन्। सबैभन्दा बढी प्रभावित तटीय राज्य ला ग्वाइसमा विदेशी उद्धार टोलीहरू समेत परिचालन गरिएका छन्। उद्धार अभियानका क्रममा आइतबार पनि केही व्यक्तिलाई जीवितै बाहिर निकालिएको छ। कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले उद्धार र पुनर्स्थापना अभियान जारी रहेको बताएन्। नेकपा एमाले र नेकपा बीच सहकार्य चर्चा छ। एमालेभित्र पुनर्गठन माग भइरहेका बेला अध्यक्ष केपी शर्मा ओली पक्ष पुनर्मिलनको पक्षमा उभिएको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि सहकार्य पक्षमा छन्, तर एमालेभित्र पुनर्गठन माग गर्ने नेताहरू अहिले एमाले र नेकपाबीच पुनर्मिलनका पक्षमा छैनन्। इतिहासमै उस्तै घटनाहरू पहिलो पटक नाटकका रूपमा र दोस्रो पटक प्रहसनका रूपमा घटित हुन्छन्। मार्क्सको यो भनाइले स्पष्ट पार्छ, समय र परिस्थिति बदलिसकेपछि विगतका घटना, नारा र प्रवृत्तिलाई हुबहु दोहोऱ्याउनु उचित हुँदैन। ओली र प्रचण्डबीच सहकार्यबारे लक्ष्य गरी महासचिव शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। रमाइलोको लागि प्र्याङ्क भिडियो बनाएका रुकुम पश्चिमका युवाहरू पक्राउ परेका छन्। बाफीकोट गाउँपालिका 3 का 28 वर्षीय दिल्ली बहादुर वली र 31 वर्षीय राजन केसीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले रमाइलोका लागि भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। जिल्ला प्रहरी प्रमुख डीएसपी भेदबहादुर पौडेलका अनुसार उनीहरूले प्र्याङ्क भिडियो बनाउने गरेको पाइएको छ। सोही क्रममा उनीहरूसँग कपिलवस्तुको कृष्णनगर नगरपालिका 4 सिरसाब घर भई रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 सल्लेमा पाउरोटी उद्योग चलाइरहेका 31 वर्षीय रघुवीर कोरीसँग भेट हुन्छ। पहाडी समुदायका व्यक्तिले मधेसी समुदायका युवकमाथि दुर्व्यवहार गरेको भन्दै भिडियोको आलोचना पनि भयो। यो भिडियो गृहमन्त्री सुदन गुरुङ कहाँ पनि पुग्यो। उनले पनि हेरे। भिडियो बनाउने र दुर्व्यवहार गर्नेमाथि तत्काल पक्राउ गर्न उनले निर्देशन दिएका थिए। त्यसपछि गृह मन्त्रालयले मातहत प्रहरी कार्यालयलाई यो सूचना दिएको हो। भिडियोबारे सोधपुछ गर्दा आपसी समझदारीमै रमाइलोको लागि भिडियो बनाएको बयान उनीहरूले दिएका थिए। सोही बयानका आधारमा सोही दिन अपराह्न 4:45 बजेतिर कोरीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। तिनैजना विरुद्ध जिल्ला प्रशासन कार्यालयबाट 7 दिनको म्याद थप भई अनुसन्धान भइरहेको छ।